सुरु गरौँ है त। म एउटा डेस्कटपमा जान्छु, एउटा फोल्डर बनाउँछु है त। CSS@7 भनेर है।
CSS।
अनि त्यसपछि म के गर्छु भने यहाँनिर सबैलाई थाहा होला, म यहाँ कमान्ड लाइनमा जान्छु। यहाँ क्लिक गरेँ भने मेरो टर्मिनल खुल्छ। किन फ्रिज भइरहेछ? सिएमडी टाइप गर्छु। सिएमडी टाइप गरेँ भने मलाई एक किसिमको टर्मिनल आउँछ है। यस्तो खालको टर्मिनल आएको छ है सबैकोमा। अनि म यहाँ कोड स्पेस डट गर्छु है। यो गरेँ भने मलाई मेरो भिजुअल स्टुडियो कोड खुल्छ। मोनिटर ल्याग भइरहेछ। म यसलाई जुम इन गर्छु। सिम्पल एउटा फाइल बनाउँछु, introduction.html भनेरै बनाउँछु है म। अल्ट जेड गर्छु मैले। अनि यहाँनिर इन्ट्रोडक्सन CSS भनेर लेखेँ है मैले। अनि यहाँ म के गर्छु भने कमेन्ट लाइन गर्छु होइन। यहाँ कमेन्ट गरेर हामी केही कुरा लेख्छौँ है त, अलिकति नोट लेख्छौँ। अनि त्यसपछि फर्दर उयो हेर्छौँ ल। CSS चाहिँ क्यास्केडिङ स्टाइल सिट भन्छ CSS को फुल फर्म चाहिँ है। अनि यो चाहिँ हामीलाई किन युज हुन्छ भने हामीले चाहिँ HTML लाई स्टाइल गर्नु पर्यो भने हामीले चाहिँ CSS use गर्ने गर्छौँ है त। अनि अब हामीले पढ्ने CSS को भर्जन चाहिँ CSS3 हो है। अनि त्यसपछि
सर, यो CSS को चाहिँ के अरे फ्याबाइकन हुन्छ कि हुँदैन?
हजुर,
CSS को चाहिँ फ्याबाइकन हुन्छ कि हुँदैन त्यो HTML मा जस्तो?
फ्याबाइकन हुने भनेको HTML मा हो होइन र?
होइन, त्यही त हो कि यो CSS पनि छुट्टै हुन्छ कि हुँदैन भनेको।
HTML भनेको चाहिँ हामीले एज अ वेबसाइटको स्ट्रक्चर बनाउने हो र CSS मा चाहिँ त्यही भएको स्ट्रक्चरलाई चाहिँ हामीले के गर्छौँ, ब्रेकडाउन गरेर डिजाइन लेआउट हेर्दाखेरि अट्र्याक्टिभ देखाउने काम चाहिँ यसबाट गर्छौँ क्या हामीले।
हजुर हजुर। ए ए हजुर सर,
लेआउटहरू सबै हामीले उसमा गर्छौँ HTML मा। यसमा चाहिँ यसरी स्ट्रक्चर बनाउँछौँ कि जुन युजरलाई पनि चलाउन अलि कम्फर्टेबल होस् भन्ने हिसाबले।
हजुर हस्।
स्क्रिन त देखिरहनु भएको छ नि है।
छ छ सर, छ।
अब हामीले पढ्ने भनेको CSS3 हो है। अनि यसमा अर्को के फेरि अब यहाँ व्हाइट बोर्डमा गराउँछौँ हामीले, कसरी गर्ने होला त, ठिकै छ। अब हामीले HTML त गऱ्यौँ है, HTML गऱ्यौँ। HTML चाहिँ स्ट्रक्चरहरू बनाउने हो वेबसाइटको। अब अहिले हेर्दै गरेको हामीले CSS हो। अब CSS मा चाहिँ हामी के हेर्छौँ भनेदेखि CSS हामीले पढिसकेपछि चाहिँ CSS को फ्रेमवर्कहरू टन्नै छ, एज अ थुप्रो छ फ्रेमवर्कहरू है। मटेरियलाइज, बुलमा, टेलवाइन्ड अहिले चलिरहेको छ, बुटस्ट्र्याप छ है। यसमध्ये चाहिँ हामीले हेर्ने भनेको यो बुटस्ट्र्याप मात्रै हेर्छौँ है। एउटा कुनै एउटा फ्रेमवर्क आइपुग्छ है, धेरै सबै जान्नुपर्छ भन्ने छैन। हामी चाहिँ बुटस्ट्र्याप हेर्छौँ यसमा।
सर, यो चाहिँ के अरे यो जस्तो फर्मेटको टाइप हो यो बुटस्ट्र्याप भनेको?
फ्रेमवर्क हो, यही कोड गर्नलाई चाहिँ अलिक सजिलो होस् भनेर बनाएको फ्रेमवर्क हो
ए हस्।
है। किन यो डिस्प्लेहरू ल्याग आइरहेको छ? अब सिएसएस को टाइप हेर्ने हो भने चाहिँ तिनवटा टाइप छ है। तिनवटा टाइपको हुन्छ सिएसएस चाहिँ। एउटा इन्टरनल सिएसएस, सिएसएस को टाइप्स हेरौँ है त, टाइप्स है त। एउटा छ इनलाइन सिएसएस हैन, अर्को छ इन्टरनल सिएसएस अथवा इम्बिडेड सिएसएस पनि भन्छ है, अथवा इम्बिडेड सिएसएस पनि भन्छ। अर्को छ एक्सटर्नल सिएसएस है। यसलाई कसरी डिफाइन गर्ने भन्ने कुरा हामी लेख्छौँ अहिले हामी यो डिफाइन गरेर हेर्छौँ। अब इनलाइन सिएसएसमा चाहिँ जस्तो कि मानौँ हामीले जुन हाम्रो एचटिएमएलको ट्यागहरू हुन्छ नि, त्यो ट्यागहरूमा चाहिँ हामीले क्लास दिएर लेख्छौँ भने चाहिँ त्यसलाई हामी इनलाइन सिएसएस भन्छौँ क्या। अनि अर्को छ internal and embedded CSS. Inline CSS भनेको चाहिँ हाम्रो एचटिएमएलको ट्याग एलिमेन्टभित्रै ट्यागभित्रै एट्रिब्युट दिएर लेख्छौँ भने चाहिँ, स्टाइल भन्ने एट्रिब्युट दिएर लेख्छौँ भने त्यसलाई इनलाइन सिएसएस भन्छ है। इन्टरनल सिएसएस भनेको चाहिँ जुन चाहिँ हामीले एचटिएमएलको हेडिङ ट्यागभित्र हेडिङको ओपनिङ ट्याग यहाँ क्लोजिङ ट्याग छ नि, यहीँनिर चाहिँ हामीले स्टाइल दिएर लेख्छौँ भने चाहिँ त्यसलाई हामी के भन्छौँ, इनलाइन सिएसएस भन्छौँ है। स्टाइल भनेर यसरी म यो डिफाइन गर्छु भने चाहिँ त्यसलाई हामी के भन्छौँ, इनलाइन सिएसएस भन्छौँ। अनि अर्को छ एक्सटर्नल सिएसएस। एक्सटर्नल सिएसएस भनेको चाहिँ अदर सोर्सेस फाइलबाट ल्याएर which has .css extension भएको फाइल लिङ्कअप गराउँछौँ भने चाहिँ त्यसलाई हामी एक्सटर्नल सिएसएस भन्छौँ है त। अब सिएसएसको सिन्ट्याक्स चाहिँ कस्तो छ त भन्दाखेरि पहिला हुन्छ डट सेलेक्टर अनि त्यसपछि प्रपर्टी र भ्यालु हुन्छ है त्यसपछि सिएसएसको चाहिँ। अब जस्तो कि इक्जाम्पलको लागि अब प्रपर्टी भनेको कलर भयो है, कलर अब मैले रेडै राखिदिन्छु। रेड भनेको चाहिँ भ्यालु भयो, कलर भनेको चाहिँ हाम्रो के भयो, प्रपर्टिज भयो है त। यो चाहिँ इक्जाम्पल हो है, यो चाहिँ पछि हामी डिटेलमा गरिहाल्छौँ। ल यति उ गर्नु त लेख्नु त, अनि त्यसपछि फर्दर अगाडि बढाउनु जाउँ। इन्टरनल सिएसएस भनेको के हो हेरौँ है त। इन्टरनल सिएसएस भनेको चाहिँ जुन चाहिँ हामीले यो मैले अघि नै भनेको छु, हामीले यहाँनिर यो इन्टरनल सिएसएस भनेको चाहिँ रिटर्न इन हेड ट्याग भनेको यो हाम्रो हेड ट्यागको ओपनिङ र क्लोजिङ छ नि, त्यसको बिचमा हामी स्टाइल भनेर लेखेर गर्छौँ भने चाहिँ त्यसलाई हामी के भन्छौँ, स्टाइल भनेर लेखेर स्टाइल गर्छौँ भने चाहिँ त्यसलाई के भन्छ हामी, इन्टरनल सिएसएस भन्छ। जस्तो मैले H1 लाई अब कलर ब्लू भनेर म राखिदिन्छु है, यो भनेर राख्छु र म यसलाई ओपन विथ लाइभ सर्भर भनेर गर्छु है। यहाँ इन्टरनल सिएसएस भनेर आएको छ निलो कलरमा। पहिला हाम्रो यो निलो कलरमा आउँथ्यो त, आउँदैन थियो नि है। यो चाहिँ हाम्रो जस्ट सिएसएस लेआउटबाट चाहिँ यसलाई हामीले डिजाइन गर्छौँ है त। युजरलाई इन्टरफेस राम्रो देखाउनको लागि हामीले यसमा सिएसएस गर्छौँ। अब अर्को छ हाम्रो इन्टरनल सिएसएस चाहिँ यसरी लेख्छौँ भने चाहिँ यसलाई इन्टरनल सिएसएस भनेर बुझ्नुपर्छ। अनि अर्को छ इनलाइन सिएसएस है। अब म यहीँनिर यसैलाई म कपी गरिदिन्छु। इनलाइन सिएसएस भन्ने छ है। इनलाइन सिएसएस भनेको चाहिँ अब मैले यही H1 भित्रै मैले स्टाइल भनेर दिएर यहाँनिर चाहिँ कलर, यहाँ प्रपर्टी, कलर प्रपर्टी दिएर मैले भ्यालु चाहिँ ल यहाँ रेड राखिदिन्छु है त। यसरी राखिदिएको छु भने चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ, इनलाइन सिएसएस भन्छौँ, जुन चाहिँ हाम्रो एचटिएमएल ट्याग अथवा इलिमेन्टमै लेख्छौँ भने चाहिँ त्यसलाई हामी इनलाइन सिएसएस भनेर भन्छौँ है। र अर्को रहेको छ एक्सटर्नल सिएसएस। एक्सटर्नल सिएसएसको लागि चाहिँ हामीले म यहाँनिर यसलाई म आउटपुट हेर्छु, आयो नि है, इनलाइन सिएसएसको कलर रेड छुट्टै आयो है। अब अर्को छ म एक्सटर्नल सिएसएसको लागि। अब एक्सटर्नल सिएसएसको लागि म यहाँनिर H3 भन्ने बनाउँछु, H3 भन्ने बनाउँछु, एक्सटर्नल सिएसएस भनेर है। अब म यसलाई चाहिँ के गर्छु भने यसको चाहिँ मलाई कलर येल्लो चाहिएको छ भने अब म यसलाई कसरी गर्ने भन्नुहुन्छ भने एक्सटर्नल सिएसएसको लागि चाहिँ हामीले यो टाइटलभन्दा माथि दिए नि हुन्छ, मुनि दिए नि हुन्छ है, यसमा केही फरक पर्दैन है। एउटा म यहाँ फाइलमा जान्छु अनि म यहाँनिर नयाँ फाइल क्रिएट गर्छु है। अनि यहाँ के गर्छु भने style.css भनेर क्रिएट गर्छु है। style.css create गरिसकेपछि यसमा चाहिँ म के गर्छु, .h3लाई म के गर्छु, कलर भन्ने प्रपर्टी राख्छु। अनि त्यसपछि भ्यालु चाहिँ के,
सर हामीले यो चाहिँ डट चाहिँ लेख्नै पर्छ, डट लेख्नै पर्छ, एच थ्रीमा लेख्नु पर्छ।
हजुर डटको अहिले हेर्छौँ हामी, मैले H3मा डट नराखे नि काम गर्छ, अहिले हेर्छौँ हामी सेलेक्टरमा हेर्छौँ है, डट नराखे नि काम गर्छ। म दुइटैलाई सेभ गर्छु अनि यहाँनिर म के गर्छु भने लिङ्क गराउँछु है त। लिङ्क रिलेसन एचआरएफमा ./style.css लाई म लिङ्क गराउँछु र सेभ गर्छु। यसरी गर्छु भने चाहिँ यसलाई चाहिँ के भन्छ त, एक्सटर्नल सिएसएस भन्छ। र हामीले मोस्ट अफ the cases के गर्नुपर्छ, हामीले युज गर्नुपर्ने भनेको एक्सटर्नल सिएसएस नै हो है। हामीले इनलाइन सिएसएसलाई अभोइडै गर्नुपर्छ, तर कहिलेकाहीँ अब काम गरेन भने त गर्नु परेको। अनि त्यसपछि इन्टरनल सिएसएस भनेको हामी क्लासमा प्र्याक्टिस गर्दा मात्रै गर्छौँ, तर यहाँहरूले गर्दा चाहिँ एक्सटर्नल सिएसएस बनाएर गर्नु होला है त। ल यति हेर्नु त। सिएसएसको बक्स मोडलमा के हुन्छ भने हाम्रो पहिला सुरुमा चाहिँ यो चारैतिर यो बक्स छ नि, यो बक्सको सबैभन्दा पहिला आउने भनेको चाहिँ बक्सको मार्जिनै हो है। हाम्रो सबैभन्दा आउटलाइनमा यो आएको जुन मार्जिन छ यहाँ आउँछ नि, हाम्रो यो ब्राउजर भयो है, ब्राउजर भयो। अब यो ब्राउजरमा जति पनि यो यहाँ ग्याप, यहाँ ग्याप, यहाँ यसरी आउँछ नि चारैतिर, त्यसलाई चाहिँ हामीले मार्जिन भनेर बुझ्नुपर्छ। अनि अर्को छ बक्स स्याडो एन्ड आउटलाइन, जुन हामीले कुनै पनि बक्समा स्याडो अथवा आउटलाइन यस्तो खालको आउँछ नि, राख्छौँ नि हामीले, त्यो डिजाइन राख्यो भने चाहिँ त्यसलाई हामी के भन्छौँ, बक्स स्याडो अथवा आउटलाइन भनेर आउँछ है। अब कुनै पनि बक्समा हामी बोर्डर राख्छौँ नि, अलि राम्रो खालको बोर्डर, त्यसलाई चाहिँ बोर्डर बक्स भन्छ। त्यो बोर्डर हामीले चाहिँ कुनै पनि हामीले एउटा ट्यागमा एउटा हामीले यहाँ कलर गऱ्यौँ। अब यसमा चाहिँ मलाई यो रेड कलरको गऱ्यौँ हामीले, अनि यसमा चाहिँ मैले व्हाइट कलरको बोर्डर ल्याएँ भने चाहिँ त्यो पहिला बोर्डर यहाँ बस्छ है। अनि त्यसभित्र हाम्रो गएर चाहिँ के बस्छ भने कुनै पनि कन्टेन्टको प्याडिङ बस्छ, जस्तो याच टु हेडिङ लेख्नु, हेडिङ, प्याराग्राफ यसरी बस्छ। अनि जुन यो हेडिङ र प्याराग्राफलाई चाहिँ हेर्छ कन्टेन्ट भन्छ, र यो हेडिङलाई छुट्टै प्याडिङ दिन मिल्छ हामीले, के अरे प्याराग्राफलाई छुट्टै प्याडिङ दिन मिल्छ है। यो चाहिँ एज अ बक्स मोडलको एउटा कन्सेप्ट हो। अनि जुन पनि कुरा चाहिँ यो हाइट भन्छ यसलाई, यसलाई विड्थ भन्छ, यो सबैलाई थाहा छँदैछ है, यो त मैले भन्नै पर्दैन। यसलाई एक्स एक्सिस भन्छ कि why axis भन्छ? हो, एक्स एक्सिस चाहिँ हाम्रो विड्थ हुन्छ, why axis चाहिँ हाइट हुन्छ है त। हाम्रो यो बक्स मोडल चाहिँ एकचोटि मजाले इमेजहरू गुगलतिर मजाले पाउँछ होइन, यही नै छ है, बक्स स्याडो एन्ड आउटलाइनै छ, मैले हेर्दाखेरि हजुर।
त्यो सर इन्सपेक्ट गर्दा पनि देखाउँछ, इन्सपेक्ट गर्दा पनि देखाउँछ।
देखाउँछ, त्यो पनि देखाउँछ, त्यो पनि देखाउँछ। तर बक्स मोडलको इमेज चाहिँ हेर्नु होला है, अनलाइन भएकोले त अब कसरी मैले देखाउने यो व्हाइट बोर्ड।
त्यो चाहिँ
सिएसएसको बक्स मोडल भनेर हेरेर बुझेर आउनु होला। भोलि हामी प्याडिङहरू पढ्छौँ, त्यतिखेर यो काम लाग्छ है त। यो कन्सेप्ट मात्रै दिन खोजेँ मैले। अब एउटा म सेलेक्टर भनेर बनाउँछु है, selector.html भनेर फाइल बनाउँछु है त म, SELECTOR selector.html भनेर। अब सेलेक्टरमा म के गर्छु भनेदेखि यसलाई यो प्यानल हटाउने चाहिँ कसरी, सर्टकट के हो भने कन्ट्रोल र बी थिच्नु भने यो प्यानल जान्छ है, फेरि कन्ट्रोल र बी थिच्नु भयो भने यो हाम्रो प्यानल आउँछ है त। अब मैले यहाँ सेलेक्टरमा के गर्छु भने म अब आज गर्ने भनेको इन्टरनल सिएसएसै हो, हामीले क्लासमा इन्टरनलै गर्छौँ, पछि एक्सटर्नल नै ट्राई गर्छौँ है। यहाँहरूले चाहिँ एक्सटर्नल ट्राई गर्नुभयो भने हुन्छ। अब सुरुमा म यहाँ सेलेक्टरै भनेर राखिदिन्छु। अब H1 भनेर लेखिदिएँ मैले। हाम्रो के हुन्छ भने पहिला सुरुमा हुन्छ ट्याग अथवा इलिमेन्ट सेलेक्टर भन्ने हुन्छ है सुरुमा है। अब ट्याग अथवा इलिमेन्ट सेलेक्टरलाई चाहिँ मैले यहाँनिर स्टाइल गर्दाखेरि यहाँ म स्टाइल ट्यागभित्र लेख्छु। कुनै पनि स्टाइल गर्नु छ भने चाहिँ स्टाइल भित्रै लेख्नुपर्छ है, हामीले बाहिर लेखेर हुँदैन, फेरि टाइटल मुनि लेख्नु होला अनि आएन मेरो कलर चेन्जेस भनेर भन्नु होला है त। अब स्टाइलमा गएर मैले H1, अब कुनै पनि H1 लेख्छु म, H1 भित्र म कलर के गरिदिन्छु, कलर ब्लू भनेर राखिदिन्छु है त। र यसको सेमी कोलन हुनैपर्छ है। अब हेर्नु है त्यहाँ हाम्रो यो हेडिङ H1 छ हो, यो HTML को जति पनि ट्यागलाई चाहिँ जस्ताको तस्तै राखेर चाहिँ हामीले स्टाइल गर्छौँ भने त्यसलाई ट्याग एलिमेन्ट भन्छ है, ए ट्याग सेलेक्टर भन्छ है, ट्याग अथवा एलिमेन्ट सेलेक्टर भन्छ है।
एकचोटि भनिदिनु न, एकचोटि भन्नु न।
हामीले जस्तो HTML को ट्याग छ नि जुन, त्यो ट्यागलाई जस्ताको तस्तै राखेर है केही चेन्जेस नगरी हामीले स्टाइल गर्छौँ भने चाहिँ त्यसलाई हामी ट्याग अथवा एलिमेन्ट सेलेक्टर भन्छौँ।
हजुर
अब त्यसमा हामीले कुनै पनि आइडेन्टिफाई नगरिकन अब ट्याग सेलेक्टर भयो है। अब यहाँनिर हेर्नु ल, मलाई एउटा प्रब्लम के आउँछ भनेदेखि के भयो फेरि, मलाई प्रब्लम के आउँछ भने H1 भनेर आएँ मैले, यसलाई हेडिङ भनेर राखेँ होइन। अब हेर्नुहोस् है त, ओपन विथ लाइभ सर्भर गर्छु। मलाई समस्या के आयो भन्नुहुन्छ भने मलाई यो हेडिङ चाहिँ रातो कलरको चाहियो, रेड कलरको चाहिएको छ होइन, रेड कलरको चाहिएको छ, तर मलाई ट्याग एलिमेन्ट सेलेक्टर चाहिँ ब्लू कलरको चाहिएको छ भन्दाखेरि चाहिँ हामीले HTML कै ट्याग लियौँ भने त त्यसले त काम गरेन नि त, हो कि होइन भन्नु न, काम गर त गरेन नि है। अब त्यो काम गरोस् भन्नको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि हामीले अब एज अ यहाँनिर चाहिँ
आइडी
आइडेन्टिफाई दिन पर्यो। अब त्यसको लागि चाहिँ अर्को हाम्रो के छ भन्नुहुन्छ भने क्लास सेलेक्टर भन्ने छ है, क्लास सेलेक्टर भन्ने छ है, CTOR कस्तो मिस्टेक भएको है। अब क्लास सेलेक्टर भनेको चाहिँ के हो भने H1 पछि मैले कुनै पनि क्लास दिन्छु, अर्थात् क्लास भनेर एज अ एट्रिब्युट दिन्छु र क्लासमा मैले अब म डेमो भनेर लेखिदिन्छु है। डेमो भनेर लेखिदिएँ भने अब यसको के आउँछ त डिफल्ट, हेर्नु है त, क्लास सेलेक्टर अझै ब्लू नै आइरहेछ है। यो त मलाई त समस्या भयो नि त। अब यसको लागि चाहिँ क्लासको लागि चाहिँ हाम्रो डिफाइन गर्ने के छ भन्नुहुन्छ भने डट छ है। डेमो भनेर गर्छु र म कलर के राखिदिन्छु, रेड भनेर राखिदिन्छु है। यसरी डिफाइन गरिदिएँ भने चाहिँ यो मेरो के आउँछ, रेड कलरको आउँछ। अब क्लास सेलेक्टर भनेको चाहिँ के हो भन्नुहुन्छ, क्लास एज अ क्लास भनेको चाहिँ नाम हो है। यहाँ जे राख्न नि पाउँछ हामीले, क्लासमा यही राख्नुपर्छ भन्ने छैन। क्लास भनेको एज अ नेम हो। यही नेमलाई चाहिँ हामीले के गर्छौँ भने स्टाइल गर्दाखेरि डट अगाडि दिनुपर्ने हुन्छ। यो त ट्याग एलिमेन्टभित्रै मैले क्लास दिएको छु नि है, त्यो कुरा चाहिँ हामीले यहाँ गर्नुपर्ने हुन्छ।
ट्याग सेलेक्टरमा चाहिँ दिनु परेन त्यो डट।
हजुर,
ट्याग सेलेक्टरमा चाहिँ
ट्याग सेलेक्टरमा नदिँदा नि भयो, नदिँदा नि काम गरिरहेछ, दिँदा एकचोटि चेक गरौँ है त, दिँदा नि काम गरिरहेछ अघि जस्तो लागेको थियो मलाई है,
ए दिँदा।
दिँदा काम गर्दो रहेछ है। ट्याग सेलेक्टर भनेर चाहिँ यो चाहिँ जे छ ट्यागमा बाई डिफल्ट त्यही राख्ने हो। अब म एउटा डिभिजन क्रिएट गर्छु, डिआइबी लेखेर इन्टर हान्नु भने डिभिजन अटोमेटिक बनिहाल्छ। म प्याराग्राफ लेख्छु है, This is PARAGRAPH paragraph लेख्छु। अब मलाई यो this is paragraph आइरहेछ नि, इग्नोर है यस्तो उहरूलाई चाहिँ। यो प्याराग्राफ आइरहेछ, यसलाई नि मलाई रेड कलरको चाहियो भन्नुहुन्छ भने अब मैले यहाँनिर गएर क्लास दिन पाउँछु क्या। क्लास भनेर चाहिँ, क्लास भनेको चाहिँ एज अ नाम जस्तै हो क्या, तपाईँको नाम हुन्छ, मेरो नाम हुन्छ, अर्को नाम हुन्छ नि, सिमिलर पनि हुनसक्छ नि त। त्यो दिने डिफाइन गरिदिने भनेको चाहिँ हाम्रो के हुन्छ, क्लास
यो क्लास र आइडीमा चाहिँ के फरक छ सर?
क्लास अहिले आइडी हेर्छौँ हामी, अनि त्यतिखेर भनिहाल्छ है। क्लासमा चाहिँ अब मैले यहाँनिर डेमो भनेर राखिदिएँ भने त्यही क्लास हामीले मल्टिपल ठाउँमा पनि हामी युज गर्न मिल्छ। ल यति गर्नु त, अनि आइडी हेरौँ। अब अर्को छ एउटा आइडी सेलेक्टर भन्ने है। अब म यहाँनिर H4 भनेर बनाउँछु, यहाँ H4 भनेर बनाउँछु। यसलाई चाहिँ म आइडी सेलेक्टर भनेर लेख्छु है। आइडी सेलेक्टरको लागि चाहिँ के छ भने अब क्लास सेलेक्टरको लागि चाहिँ हाम्रो क्लासै भन्ने प्रपर्टी छ भने आइडीको लागि पनि आइडी नै भन्ने छ। आइडी चाहिँ 1 2 3बाट कहिले पनि स्टार्ट गर्नु हुँदैन है। यो कहिले पनि 1 2 3बाट स्टार्ट गर्न पाइँदैन। तर मैले एबिसी लेखेर 1 2 3 लेख्न चाहिँ पाउँछु। र यो जहिले पनि हाम्रो के हुन्छ भने आइडी युनिक हुन्छ। एक ठाउँमा मैले बनाइसकेपछि यही आइडी मैले फेरि मल्टिपल टाइम लिन मिल्दैन है त।
सो क्लासमा चाहिँ लिनु मिल्दैन।
सर त्यो 1 2 3 गऱ्यो भने चाहिँ के हुन्छ?
हजुर
1 2 3बाट स्टार्ट गऱ्यो भने चाहिँ के हुन्छ?
एकचोटि चेक गर्नु न, त्यो लिन मिल्दैन भन्छ है आइडी सेलेक्टरमा, त्यो मिल्दैन भन्ने नै कन्भेन्सन छ।
ए हस्।
एबिसी 1 2 3 नै राख्छु म, तर म त्यस्तो राख्दिनँ, डेमोज भनेरै राखिदिन्छु है। र यहाँनिर म के गरिदिन्छु, आइडीको लागि डिनोट गर्ने चाहिँ हाम्रो के छ, ह्यास कि ह्याच भन्छ त्यसलाई,
ह्यास भन्छ होइन।
ह्याच होइन, ह्यास भनेर म डेमोज गरेर कलर त्यसको के गरिदिन्छु, ग्रिन गरिदिन्छु है त। यो गरिदियो भने चाहिँ मेरो के हुन्छ, ग्रिन कलरको आउँछ टेक्स्ट है त। हामीले सिम्पल सिम्पल हेरेको छौँ है, यसलाई चाहिँ अब तपाईँले कसरी हेर्नुहुन्छ त्यो भन्ने कुरा चाहिँ यहाँहरूको हातमा छ है।
सिएसएस
सेलेक्ट
टेक्स्ट एलाइन
ल आइडी सेलेक्टरको गर्नु त यति, अनि त्यसपछि अनि यो भयो है, आइडी पनि भयो। अब म के गर्छु भने H5 नै लेखिदिन्छु है, H5 लेख्छु, H5 लेख्छु। H5मा बेसी कस्तो मिस्टेक गरेँ, this is यसलाई सेलेक्टर होइन, अनि त्यसपछि म H6 मैले H5 र H6 लेखाएको छु नि, यहाँ हेर्नु त दुईवटा क्लास लेखाएको छु है। मैले यसलाई स्टाइल गरेको छुइनँ ल, स्टाइल गरेको छुइनँ, गरेको छु त गरेको छुइनँ नि है H5 र H6लाई।
हजुर।
अर्को के छ भन्नुहुन्छ भने अर्को ग्रुपिङ सेलेक्टर भन्ने छ क्या। ग्रुपिङ सेलेक्टरमा चाहिँ गर्ने के हो भने धेरै फरक छैन। H5 र H6 मैले एज अ लेखिदिएँ होइन, अनि त्यसपछि मैले प्रपर्टी र भ्यालु दिएँ, अनि त्यसपछि यहाँनिर मैले ब्याकग्राउन्ड कलर ब्ल्याक राखिदिन्छु। यो राखिदिएँ भने चाहिँ एज अ दुइटैलाई काम गर्नु पऱ्यो भने चाहिँ हाम्रो के हुने भयो रहेछ त, ग्रुपिङ सेलेक्टर। यो चाहिँ हाम्रो अब जस्तो मल्टिपल टाइममा मल्टिपल बटनहरूमा एउटै उसले काम गर्नुपर्ने हुन्छ नि, हो त्यस्तो केसमा चाहिँ हामीले यसरी क्लास बनाएर चाहिँ युज गर्न पाउँछौँ। अब यसमा क्लास पनि राख्न मिल्छ है, मैले H5 H6 राखेको छु, यहाँहरूले क्लास डिफाइन गरेर as a H5 H6 कमा दिँदै यसलाई चाहिँ कमाले डिनोट गर्न मिल्छ कि। अब मलाई मल्टिपल ठाउँमा एउटै डिजाइन चाहिएछ भने म डिजाइन गरेर बस्दिनँ नि त, छुट्टै क्लास दिएर एउटै डिजाइनमा राख्न मिल्छ है त। यो भयो क्लास सेलेक्टर। अर्को छ युनिभर्सल सेलेक्टर। अब युनिभर्सल सेलेक्टर भनेको चाहिँ अब एज अ मलाई यो सम्पूर्ण यो यहाँदेखि यहाँसम्म छ नि सबैमा एउटै खालको डिजाइन चाहियो अथवा एउटै डिजाइन गर्नु पऱ्यो भने चाहिँ हामीले युनिभर्सल सेलेक्टर युज गर्छौँ। युनिभर्सल सेलेक्टरको लागि चाहिँ हाम्रो के छ, स्टारले डिनोट गरिदिने। अब कलर के राख्ने त्यो राख्ने, कलर मैले व्हाइट राखिदिन्छु र ब्याकग्राउन्ड कलर चाहिँ म के गरिदिन्छु, ब्ल्याक राखिदिन्छु है त। अब हेरौँ है त, हो यसले चाहिँ हाम्रो सबै प्रिभियस उसलाई हटाएर यो चाहिँ सबै कन्टेन्टमा है, यहाँदेखि तल हामीले जति कन्टेन्ट लेख्दै गए पनि युनिभर्सलले चाहिँ एज अ होलमा काम गर्ने भयो। ल यति प्र्याक्टिस गर्नु त, अनि त्यसपछि फर्दर अरू हेरौँला। अनि ए कमेन्टको लागि है त, कमेन्टको लागि अघि सोध्दै हुनुहुन्थ्यो। कमेन्टको लागि मैले गर्ने भनेको चाहिँ हेर्नु, यसरी सेलेक्ट गर्छु, मलाई कुन चाहिँ कमेन्ट गर्नु, यो लाइन कमेन्ट गर्नु छ भने, मलाई यो लाइन कमेन्ट गर्नु छ भने चाहिँ यसैलाई कमेन्ट गरौँ न होइन, अहिले भर्खरको लाइन। म युनिभर्सल सेलेक्टरलाई चाहिँ कमेन्ट गर्नु छ भए चाहिँ कन्ट्रोल र ब्याक स्ल्यास गऱ्यो भने कमेन्ट अटोमेटिक हुन्छ है। अदरवाइज होइन भने चाहिँ मैले के गर्नु पर्यो भनेदेखि कस्तो क्लिक नभएको होइन भने चाहिँ मैले यहाँनिर गएर ब्याक स्ल्यास अनि स्टार फर्स्टमा र इन्डमा पनि ब्याक स्ल्यास अनि स्टार अनि ब्याक स्ल्यास गऱ्यो भने चाहिँ मेरो यो कमेन्ट आउट हुन्छ र यो कुरा चाहिँ हाम्रो ब्राउजरमा सो हुँदैन है। छ त इफेक्ट गरेको छ त छैन नि है। यसरी चाहिँ कमेन्ट राख्ने हो। र अब सर्टकट यहाँहरूले युज गर्नुहुन्छ भने चाहिँ कन्ट्रोल र ब्याक स्ल्यास गर्नु भने अटोमेटिकली भइहाल्छ है। ल यति हेर्नु त, अनि त्यसपछि अनलाइनमा भइरहेछ नि है, के समस्या आएको छ कि छैन?
आएको छैन।
भोलिको लागि टास्क चाहिँ यो तिनवटा छ नि, एट्रिब्युट सेलेक्टर भनेको के हो, स्युडो एलिमेन्ट सेलेक्टर के हो र स्युडो क्लास सेलेक्टर के हो, त्यो हेरेर आउनु होला। र भोलि मलाई पनि यसको इक्जाम्पलै देखाउनुपर्छ है त यहाँहरूले। र आजलाई।